Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। 5000 GK questions in 100 days ल्याउने क्रममा डे 21 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस भिडियोमा चाहिँ पारिस्थितिक पद्धति सम्बन्धी विविध 50वटा बहुवैकल्पिक प्रश्नोत्तरहरू रहेका छन्, जुन तपाईँहरूलाई शाखा अधिकृत, नायब सुब्बा, खरिदार सबैलाई काम लाग्नेछ। र स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, शाखा अधिकृत, नायब सुब्बा, त्यस्तै खरिदार र अन्य सङ्घ संस्थाहरूको पनि भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ। र हाम्रो अफिसियल वेबसाइटमा चाहिँ तपाईँहरूले मक एक्जामहरू, त्यस्तै अन्य अनलाइन एक्जाम, त्यस्तै पिडिएफ बुकहरू पनि किन्न सक्नुहुन्छ। विभिन्न सरहरूले लेख्नुभएको पिडिएफ बुकहरू पनि अभाइलेबल छन्, त्यहाँ पनि किन्न सक्नुहुनेछ। र स्मार्ट जिकेको जुन अफिस रहेको छ बुद्धनगरमा, त्यहाँ चाहिँ तपाईँहरूले विभिन्न किताबहरू पनि किन्न सक्नुहुनेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास तथा वातावरण आयोगको गठन कहिले भएको थियो? सन् 1983मा। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले भएको थियो? सन् 1987मा। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको थियो? छैठौँ योजनाबाट। नेपालमा दिगो विकास सम्बन्धी अवधारणा कुन योजनादेखि समावेश गरिएको हो? आठौँ योजना। तलका मध्ये कुन दिगो विकासका सिद्धान्त होइन? वातावरण संरक्षण चाहिँ दिगो विकासको सिद्धान्त होइन। अरू जनसहभागिता वृद्धि, मानवीय स्रोतको विकास र समाजको दिगो विकास रहेको छ। यी चाहिँ दिगो विकासका सिद्धान्त हुन्। त्यस्तै सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले लागू भएको हो? विक्रम सम्वत 2053मा। त्यस्तै दिगो विकासमा जम्मा कतिवटा लक्ष्यहरू छ वा छन्? 17वटा छन्। त्यस्तै पर्यावरणीय प्रणालीको संरक्षण दिगो विकासको कतिौँ लक्ष्य हो? 14औँ लक्ष्य हो। नेपालले सन् 2030सम्म कति प्रतिशत जनसङ्ख्यालाई खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? 99%। नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2052मा। पारिस्थितिक पद्धतिलाई मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ? दुई भागमा। उत्पादकको जीवन सङ्ख्या बढी र तृतीय उपभोक्ता सबैभन्दा कम हुने स्थलीय पारिस्थितिक पद्धति कुन प्रकारको पिरामिड हो? ठाडो पिरामिड। त्यस्तै अर्को प्रश्न रहेको छ, गाई, बाख्रो, खरायो, मृग आदि कुन उपभोक्ताभित्र पर्ने जीवहरू हुन्? प्राथमिक उपभोक्ता। पारिस्थितिक पद्धतिको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? इकोलोजी। पारिस्थितिक पद्धतिको अवधारणा विकास गर्ने प्रथम व्यक्ति को हुन्? एजी ट्यान्सले। त्यस्तै पारिस्थितिक पिरामिडको सबैभन्दा तल के हुन्छ? उत्पादक। वस्तुलाई कुहाउने काम केले गर्दछ? विच्छेदकले। वायुमण्डलमा कति प्रतिशत नाइट्रोजन ग्यास पाइन्छ? 78%। ज्वालामुखी विस्फोटनबाट सबैभन्दा बढी कुन ग्यास निस्किन्छ? Carbon dioxide. त्यस्तै जल चक्रमा मुख्य प्रभाव पार्ने तत्त्व के हो? सौरशक्ति। त्यस्तै कोशी टप्पु वन्यजन्तु आरक्षलाई कहिले रामसार क्षेत्रमा सूचीकृत गरिएको हो? सन् 1987मा। त्यस्तै जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22 तारिकका दिन। जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 25औँ स्थानमा पर्दछ। जैविक विविधताको हिसाबले नेपाल एसियाको कतिौँ स्थानमा पर्दछ? 11औँ स्थानमा। त्यस्तै कुन जीवको दाँत पेटमा हुन्छ? गङ्गटोको। नेपालमा माछा सङ्ग्रहालय कहाँ रहेको छ? फेवातालमा। नेपालमा विश्वको कति प्रतिशत पुतलीहरू पाइन्छन्? 4.2%। त्यसै नेपालमा विश्वको कति प्रजातिका चराहरू पाइन्छन्? 872 प्रजातिका चराहरू। त्यस्तै शान्तिको प्रतीकका रूपमा मानिने चरा कुन हो? परेवा। यार्सा गुम्बाको लागि नेपालको प्रख्यात जिल्ला कुन हो? डोल्पा। नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली रहेका छन्? 114 प्रकारका।
त्यस्तै अर्को प्रश्न रहेको छ, कुन संस्थाले मानव तथा जीव समूह नामक कार्यक्रम चलाइरहेको छ? युनेस्कोले। त्यसै साइटेसको स्थापना कहिले भएको थियो? सन् 1975मा। नेपालमा कति प्रकारका सर्पहरू पाइन्छन्? 63 प्रकारका। त्यसै सिमसार क्षेत्रमा पानीको गहिराई कति मिटरसम्म हुन्छ? 6 मिटर। नेपालले निजी वनलाई कहिले राष्ट्रियकरण गर्यो? विक्रम सम्वत 2013मा। त्यसै रातो पसिना निकाल्ने जनावर कुन हो? गैँडा। नेपालमा कहिलेबाट सामुदायिक वन कार्यक्रम लागू गरिएको हो? विक्रम सम्वत 2035बाट। त्यसै मानव जस्तै हिँड्न सक्ने बिरुवा कुन हो? म्यानग्रोभ। हाल नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? 40.4%। त्यस्तै हाल नेपालको कति प्रतिशत भूभाग राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रले ओगटेको छ? यसको उत्तर रहेको छ 24.4%। त्यस्तै अर्को प्रश्न रहेको छ, समशीतोष्ण पतझर वन कति उचाइदेखि सुरु हुन्छ? 1200 मिटरदेखि सुरु हुन्छ। त्यसै तलका मध्ये कुन समशीतोष्ण कोणधारी वनमा पाइने रुख हुन्? भोजपत्र। नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1991। त्यस्तै कुन जीवले अल्ट्राभायोलेट रेजलाई पनि हेर्न सक्छ? माहुरीले। त्यसै कोप 15मा विश्वको कति राष्ट्रहरूको सहभागिता थियो? 192। त्यसै जलवायु परिवर्तन सम्बन्धी 16औं शिखर सम्मेलन सन् 2010को नोभेम्बरमा कहाँ भएको थियो? मेक्सिकोमा। ओजोन ग्यासको अणुसूत्र के हो? O3। Ozone तह विनाश हुनुको प्रमुख कारण के हो? क्लोरोफ्लोरोकार्बन। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, ओजोन तह कति प्रतिशत विनाश हुँदा पराबैजनी किरण 2 प्रतिशतले बढ्छ? 1%। ओजोन तह 1% विनाश हुँदाखेरि पराबैजनी किरण 2 प्रतिशतले बढ्ने गर्दछ। हस्, यही प्रश्न साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ र हाम्रो अफिसियल वेबसाइटमा भिजिट गरेर तपाईँहरूले विभिन्न अनलाइन एक्जामहरू लिन सक्नुहुनेछ। त्यस्तै विभिन्न पिडिएफ बुक्सहरू पनि सुपथ मूल्यमा उपलब्ध छन्। विभिन्न टिचरहरूले लेख्नुभएको पिडिएफ बुक्सहरू रहेका छन् र यदि अन्य किताबहरू किन्न चाहनुहुन्छ भने स्मार्ट जिकेको अफिस कार्यालयमा आएर पनि तपाईँहरूले किन्न सक्नुहुनेछ, जुन बुद्धनगर बुटवल पावर कम्पनी लिमिटेड नजिकै रहेको छ। त्यहाँ आएर किताबहरू किन्न सक्नुहुनेछ र सम्पर्कको लागि यहाँ दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।